सार्वजनिक पदमा रहँदा कुनै आरोप लाग्यो वा आफ्नो अभिव्यक्ति विवादमा पर्यो भने मात्रै पनि त्यसको नैतिक जिम्मेवारी लिएर पद त्याग्ने अन्तर्राष्ट्रिय अभ्यास र परम्परा छन्। यसको एउटा पछिल्ला उदाहरण हुन् जापानका निवर्तमान कृषि मन्त्री ताकु एतो। चामल किन्न नपरेको भन्दै दिएको एउटा अभिव्यक्ति विवादमा परेपछि ताकु एतोले 2.5 महिना अघि मन्त्री पदबाट राजीनामा दिए। पदमा टाँसिरहन उनले न कोही कसैसँग हारगुहार गरे, न त उनलाई उनको पार्टीले नै जोगाउन चाह्यो। तर नेपालका नेता र राजनैतिक संस्कार भने यसको ठिक उल्टो छ। वर्तमान सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमाले यही बाटोमा देखिन्छन्। दुई ठूला दलहरू मिलेर बनेको शक्तिशाली सरकारले आफ्नाहरू जोगाउनमै आफ्नो शक्ति खर्चिरहेको विपक्षी दलहरूको आरोप पछिल्लो समय पुष्टि हुँदै गएको देखिन्छन्। यसको पछिल्लो उदाहरण हो निजामती विधेयक छेडखानीमा संसदीय विशेष छानबिन समितिले मुख्य जिम्मेवार ठहर्याए पनि नैतिक जिम्मेवारी लिन आनाकानी गरिरहेका रामहरि खतिवडा। सत्तारूढ प्रमुख घटक कंग्रेसका सांसद रहेका खतिवडा राज्य व्यवस्था तथा सुशासन समिति सभापति हुन्। यही समितिबाट 2 वर्षे कुलिङ अफ पिरियडको व्यवस्था सहित सर्वसम्मत भएको विधेयकमा प्रतिनिधि सभाबाट पारित हुने बेला छेडखानी भएको थियो। कुलिङ अफ पिरियडको व्यवस्थालाई नै निष्क्रिय बनाउने गरी चलखेल भएपछि त्यसमाथि छानबिन गर्न संसदीय विशेष छानबिन समिति बन्यो। उक्त समितिको प्रतिवेदनले सभापति खतिवडालाई नै जिम्मेवार ठहर गरेको छ। तर उनी न राजीनामा दिएका छन्, न त पार्टीले नै निर्देशन गरेको छ। कुरा राज्य व्यवस्था समितिका सभापति खतिवडाको मात्रै होइन। घुसडिल प्रकरणको अडियो सार्वजनिक भएपछि निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 31 असारमै राजीनामा दिइसकेका छन्। तर अनुसन्धानका नाममा उनीमाथि अख्तियारले सामान्य सोधपुछ बाहेक केही गरेको छैन। कम्तीमा गुप्ताले पदबाट राजीनामा त दिए, तर उनले नै अडियोमा पोलेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी भने नेतृत्वको संरक्षणका कारण अझै उन्मुक्ति पाइरहेका छन्। यो प्रकरणमा केही बलिया आधार छन् जसले भूमि मन्त्री अधिकारीको संलग्नतालाई बल पुर्याउँछ। मन्त्रीबाट राजीनामा दिएका गुप्ताले नै बिचौलियासँगको संवादमा मन्त्री अधिकारीले पैसा खाइसकेको भनेका छन्। सार्वजनिक अडियोमा बिचौलिया भनिएका व्यक्ति स्वयंले समेत मन्त्री अधिकारीलाई रकम दिएको खुलाएका छन्। यति मात्र होइन, बिचौलियासँग भेट भएको विषयलाई त मन्त्री अधिकारी स्वयंले सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्।
सुजन लामासँग मेरो भेट भनेको कहिले भयो भन्नु भनेदेखि जुन उहाँले यी कुराहरू उठाउनु भएको छ, अब यति बेलासम्म मैले सुजन लामालाई चिन्दा पनि चिन्दैन, देख्दा पनि देखिनँ, कहाँको भन्ने पनि थाहा थिएन, उसँग बोलचाल पनि भएको थिएन। जब कर्मचारी सरुवा भइसकेपछि रामचन्द्र अधिकारीको सरुवा भइसकेपछि उसलाई थमाइदिनु पर्यो भनेर दुई तिनजना मान्छे लिएर आउनुभएको थियो।
रामचन्द्र अधिकारी,
मैले चाहिँ प्रश्न भने सरुवा भएको कर्मचारी थमाउती हुँदैन होइन, यो भने। त्यो भनिसकेपछि उहाँ चाहिँ गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हुँदैन, यो प्रक्रियाबाट गएको कुरा हो, कर्मचारीहरू जाने आउने गर्छन् भन्ने भयो।
भूमि आयोगको अध्यक्ष नियुक्तिदेखि मालपोत प्रमुखको सरुवासम्ममा मन्त्री अधिकारी जोडिएको विवरणहरू सार्वजनिक भएका छन्। यद्यपि उनी अहिलेसम्म निरन्तर पदमै छन्। उनीमाथि त अख्तियारले बयान लिन समेत सकेको छैन। अधिकारीलाई सत्ता र नेतृत्वको बलियो साथ रहेको कुरा ओपन सेक्रेट जस्तै छ। 7 साउनको प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री समेत रहेका उनका पार्टी अध्यक्ष केपी ओलीको भनाइले यसलाई पुष्टि गर्छ।
मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ।
चौतर्फी विवाद र आलोचनाका बीच पनि पदमै रहने ओली क्याबिनेटका अर्का मन्त्री हुन् रमेश लेखक। प्रमुख सत्तारूढ घटक कंग्रेसबाट गृहमन्त्री बनेका उनी भिजिट भिसाका नाममा अरबौं रुपैयाँ अवैध असुली गरेको प्रकरणमा मुछिएका छन्। तर आफू निष्कलङ्क रहेको दावी गर्दै निरन्तर पदमै छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको यो विषयलाई लिएर यसमा मन्त्रीको पनि संलग्नता छ भन्ने ढङ्गले विभिन्न प्रचार प्रसारहरू, समाचारहरू र सामाजिक सञ्जाल मार्फत विचारहरू अभिव्यक्त भएका छन्। म सबैभन्दा पहिला यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु।
सत्तारूढ कङ्ग्रेस एमालेका अन्य नेताहरू पनि विभिन्न प्रकरणमा मुछिएका छन्। कङ्ग्रेस उपसभापति एवं सांसद धनराज गुरुङ ललितपुरको मितेरी सहकारीको बचत रकम अपचलन प्रकरणमा प्रत्यक्ष मुछिएका व्यक्ति हुन्। तर नेता गुरुङमाथि अख्तियारले गरेको सोधपुछ बाहेक अन्य अनुसन्धान अघि बढेको छैन। केन्द्रका सत्तारूढ मन्त्री र नेता मात्रै होइन, प्रदेश स्तरका नेताहरू समेत मानव तस्करी जस्तो गम्भीर अपराधमा मुछिएर उन्मुक्ति पाएका छन्। उन्मुक्ति पाउने व्यक्ति हुन् कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी। अधिकारीले केही युवालाई लाखौं असुलेर जापान पुर्याउने प्रयास गरेको खुलेको थियो। त्यसपछि अधिकारीले मन्त्री पदबाट राजीनामा त दिए, तर उनीमाथि थप अनुसन्धान भने भएन। बरु उल्टै उनीमाथि सरकारी वकिल कार्यालयले मुद्दा नै नचल्ने निर्णय गर्यो।